आलु खेती सुरु गर्दा ध्यान दिनुपर्ने कुराहरू। 1. भूमिका। आलु नेपालको एक महत्त्वपूर्ण खाद्यान्न तथा नगदे बाली हो। यसको खेती गर्दा उचित ज्ञान, योग्य प्रविधि र उत्तम व्यवस्थापन आवश्यक छ। यसले न केवल किसानहरूलाई आर्थिक रूपमा फाइदा पुर्याउँछ, तर देशको खाद्य सुरक्षामा पनि योगदान गर्छ। आलु खेती सुरु गर्नु अगाडि निम्न कुराहरूमा ध्यान दिनुपर्छ। 2. आलु खेतीका लागि उपयुक्त जलवायु स्टार स्टार। तापक्रम। आलु खेतीका लागि 15 डिग्री सेल्सियस देखि 20 डिग्री सेल्सियस को तापक्रम उपयुक्त हुन्छ। पानी 500 देखि 700 मिलिमिटर वर्षा वा सिँचाइ आवश्यक छ। उचाइ समुद्र सतहदेखि 1000 मिटरदेखि 3000 मिटरसम्म उचाइमा खेती गर्न सकिन्छ। 3. माटोको छनौट। माटोको प्रकार बलौटे, दोमट माटो, लोमाई सोयल उत्तम हुन्छ। माटोको प्याह 5.5 देखि 6.5 कुलम बीचमा उपयुक्त हुन्छ। जलनिकास। पानी नजम्ने गरी उचित जलनिकास भएको जमिन छनौट गर्नुपर्छ। 4. आलुको प्रजाति छनौट। प्रजातिहरू: अगौटे पाक्ने, कुफरी ज्योति, कुफरी सूर्य, कुफरी पुखराज। मध्यम पाक्ने, कुफरी बहार, कुफरी गिरिजा। ढिलो पाक्ने, कुफरी सिन्दुरी, कुफरी लालिमा। 5. बिउ आलुको छनौट। स्वस्थ बिउ, रोगमुक्त, ठूलो आकारको, स्प्राउट भएको बिउ प्रयोग गर्नुपर्छ। बिउ उपचार। बोट रोग नियन्त्रणका लागि फफुन्दनाशक म्यान्कोजब, कार्बेन्डाजिम लगाउनुपर्छ। 6. खेतको तयारी। जोताई 2 देखि 3 पटक गहिरो जोताई गरी माटो भुरभुरा बनाउनुपर्छ। मल प्रबन्ध। गोबरको खाद 20 देखि 25 टन प्रति हेक्टर। रासायनिक मल एनपीके 120:80:60। 7. रोपाइँको विधि। समय अक्टोबर नोभेम्बर, तराई मार्च अप्रेल पहाड। दूरी पंक्तिबाट पंक्ति 50 देखि 60 सेमी। बिउबाट बिउ 20 देखि 25 सेमी। गहिराई 5 देखि 7 सेमी गहिरोमा रोप्नुपर्छ। 8. सिँचाइ व्यवस्थापन। पहिलो पटक रोपाइँको 10 देखि 15 दिनपछि। दोस्रो पटक फूल निस्कने बेला। तेस्रो पटक आलु बन्ने अवस्थामा। अन्तिम पटक आलु पाक्न लाग्दा। 9. झारपात नियन्त्रण। हातले निकाल्ने, 2 देखि 3 पटक गोड्नुपर्छ। हर्बिसाइड प्रयोग पेन्डिमेथालिन, स्टम्प, रोपाई अगाडि छर्किन्छ। 10. रोग र किरा नियन्त्रण। प्रमुख रोगहरू। 1. लेट ब्लाइट, फाइटोप्थोरा इन्फेस्ट्यान्स। लक्षण पातमा खैरो धब्बा, पछि पुरै बोट सुक्छ। नियन्त्रण म्यान्कोजब, मेटल्याक्सिल छर्क्ने। 2. आर्ली ब्लाइट, अल्टरनारिया सोलानी। लक्षण पातमा गोलाकार धब्बा। नियन्त्रण कार्बेन्डाजिम छर्क्ने। 3. ब्ल्याक स्कर्फ, राइजोक्टोनिया सोलानी। लक्षण बोटको मूलतिर कालो धब्बा। नियन्त्रण बिउ उपचार गर्ने। प्रमुख किराहरू। 1. आलुको माछी किट, पोटाटो ट्युबर मोथ। नियन्त्रण मालाथियन छर्क्ने। 2. एफिड्स, आफिड्स। नियन्त्रण इमिडेक्लोप्रिड प्रयोग गर्ने। 11. फसल कटाई र भण्डारण। कटाई बोट पहेँलो भएर सुक्न थालेपछि गर्नुपर्छ। भण्डारण ठुला सफा आलुहरू छनौट गर्ने। हावा छिर्ने ठाउँमा भण्डारण गर्ने। कीटनाशक निम लिभ्स, मालाथियन प्रयोग गर्ने। 12. बजार व्यवस्थापन। स्थानीय बजार, सहकारी संस्था र निर्यातका लागि सम्पर्क गर्ने। मूल्य निर्धारणमा सतर्क रहने। 13. निष्कर्ष। आलु खेती फाइदाजनक तर जोखिमयुक्त पनि हुन सक्छ। उचित प्रविधि, समयमै रोग नियन्त्रण र बजार व्यवस्थापन गर्न सकेमा यसबाट राम्रो आम्दानी गर्न सकिन्छ। नोट: प्राकृतिक खेती सम्बन्धी जानकारी, सल्लाह सुझाव चाहिएमा हामीलाई सम्झिनुहोला। शरद, प्राकृतिक खेती जागरण अभियान, काठमाडौँ, नेपाल। इमेल mdrdebendra135@mail.com।